नदेखाइ क्या यता।
चाहिने है त, फेरि भिडियोमै चाहिने है त भन्छ त।
पागल गाला
13 Pro, 16 Pro Max.
रोक्यो भने त।
बुढावाला भाइरल बनाइदिन्छ।
उडानै भयो क्या।
सबैले त पागल भन्थ्यो नि, त पागल।
हामीले
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के हुनेछ होइन, सो म पनि यही नै हो भनेर चाहिँ म भन्न सक्दिनँ है। र आजको यो भ्लग चाहिँ होइन के कस्तो बन्ने छ होइन, सो हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त।
हेलो गाइस,
I'm fine.
open तरिकाले म चाहिँ सही सालमा छु। सबैले मलाई मुर्गीले यहाँ नै भन्दिनँ नि भाइ।
कहिले दाइ?
हेलो गाइस, यो युट्युबरको साथ छैन। हेलो गाइस, जे थियो अप्ठ्यारो थियो, जे थियो सबै छ। ओके, अब यताबाट फर्काउने बेलामा छु म। धेरै नहाँस्नु है साथी हो। उल्टो।
गर्दै केही शब्द जास् ल।
नदेखाइ क्या यता।
चाहिने है त, फेरि भिडियोमै चाहिने है त भन्छ त।
पागल गाला।
13 Pro, 16 Pro Max.
रोक्यो भने त।
बुढावाला भाइरल बनाइदिन्छ।
उडानै भयो क्या।
सबैले त पागल भन्थ्यो नि, त पागल।
हामीले के गरिन्छ?
यहाँ रङ
सोध्न।
बसिन्छ, रमाइलो गरिन्छ। दसैँ आउनु
होइन, दसैँ काठमाडौँमा ध्वस्त भयो, यताउति ध्वस्त हुँदाखेरि हाम्रो गाउँ त एक एक चिल हान्ने उहाँ हाम्रो
कसैले बिलेट सिलेट ल्याउँछ।
300 जना छौँ हामी, तर हामीले कसैलाई छैन होइन।
अहिले जेन्सीको
त्यसैको 300 जना कसैलाई केही छैन हामीले।
बोले पनि पादे पनि।
त्यही पार्टीको हामी मान्छे हौँ नि, होइन नि।
हामी जानुपर्छ।
अनि त्यो जिएमसीले त्यो उता गर्दा फटाफुटु पारो यार, बेला बेला हामीलाई यार
त्यसो लाग्यो हुन्छ।
खराब बुढीले पनि दिन छोडे यार। यो त रिस्पेक्ट भनेको बुझ्दै बुझ्दैन यो बुढोले।
इज्जत भन्न खोजेको क्या होइन, इज्जत दिएन नि भन्न खोजेको।
इङ्ग्लिसमै रिस्पेक्ट।
नेपाली अब।
अनि हामीले के गरिन्छ त?
त्यही त।
होइन, यसा मै हान्न पऱ्यो भने कहाँ जान पर्छ हामीलाई थाहा छ के?
सरद दियो भन्दा नि घुमिन्छ नि।
भन् ओ भाइ।
तिमी सरद दियो भने होइन जान एक सयजना कि सरद दिएन।
सरद हो नि अब अहिले।
गाउँतिर सड्किन होइन, एउटा कुरो सुन है, मिलाएर राख, मिलाएर यस्तो
अब
के अरे हामीलाई भाइ, ओ भाइ, हामीलाई के अरे बाहिरका जम्मै नेताहरूले हामीले कसरी हालिन्छन् भने यो तिनीहरूको खातापत्ता चलाउने तेरीमा नि हामीले के कति बेला खाएको छ, कति बेला भोकै छ भने त्यसलाई थाहा छ, सब पर्दाफास हुन्छ भाइ।
हान्न पर्छ कि के हो?
हान्न पर्दैन का, नेपाली जनता अब यो सिधै पुरै आफ्नै ठाउँमा छ नि त यार।
जाम के हो
लकडाउन।
पैँबाट त म भर्खरै गरेर आएको हुँ।
त्यहाँ गएर
एउटा मैले बाइक लगेर गएँ।
यताबाट पनि जानु।
बाइक लगेर जाँदाखेरि एउटा त्यहाँ झिझियामा कुकुर थिएन यार।
कुकुर शुद्ध थिएन।
थिएन भगवान्।
नारायण सरको घर बन्द थियो कि खुल्ला थियो नि?
नारायण सरकै घर मैले एउटा गुदलीको लाभा लिएर आएँ।
खुल्ला भनेपछि खुल्ला रहेछ।
नारायण सरलाई के भन्ने, हाम्रो गाउँको त गाउँले के गर्छ त्यसले, त्यो बिचरा त गाउँकै हो, घाँस सब घाँस सास सम्हाल्ने हामी सबै छौँ, उनी पनि
होइन तिमी
यहाँ बसेर कुरा हुँदैछ, कहाँ जाने होला?
अब जाने।
कहाँ अल्जामला कहाँ यहाँ बस्नु त बिहान यार दिमाग हजुर।
एक महिना।
म आफै भनिदिन्छु के अरे।
यस्तो दसैँ लाउने
साँच्चै आज कति भयो र? 27 भयो। खायो भने बिस दाइले उही एप्पलको त्यो मुस्ताङबाट आएको त्यो स्याउको रस खाएर आएको छ नि, दिएर त्यस्तै गनेको छ यार दाइ यार। फर्स्ट कुकुरले
केटाहरू जाने मुस्ताङ जाम भन्छ नि, पैसै छैन यार।
मुस्ताङ मुस्ताङ।
हेलो ल्याएर आइछ
को
रोशन दसैँमा
अरे पैसा।
रोशन
मुस्ताङ जाने रे फेरि कहिले?
8-10 हजार रुपियाँ बोकेर हिँड्न पर्छ केटा।
त्यही हो क्या,
त्यति होला
मुस्ताङ गएपछि त 10,000 चाहिन्छ।
मुस्ताङ गएपछि त्यही हो नि। अब खाने हो त्यो भनेको अलि भयो भने त
जाडो पनि त्यस्तै
टुरिज्म क्षेत्र भयो भने त
जानुपर्छ क्या केटाहरूसँग मुस्ताङ यार।
होला नि फेरि।
ल भाइ सिम्पल निकाल, सिम्बल निकाल न बाबु।
त्यो 8-10 वटा हजार एक महिना रासन चल्छ।
होइन, घुम्ने ठाउँ घुम्न पर्छ।
जाने र
घुम्दै
म त जान्न दाइ, बिहान जाने गाडीमा
बाइकमा कसको केटाहरूका साथमा जान्छ।
ए राति राति भेट हुँदा
साधन भयो नि केटाहरू आफू आफ्ना केटाहरू लजाने होला नि कहाँ हामीले लान्छ नि दाइ।
अन्तिम चारजना।
भक्क
रेडी बनिस्।
उसो का भित्री
भित्री त्यो 250 250 सीसी।
राति राति भेट हुन आउँदा नि लुकी लुकी माया छ भन्दा नि सबैले
कस्तो उठ्ने मुसो कालिकाले डेन्जर यस्तो तुफान हानिदिन्छ नि याब्दै याब्दै।
ठोकिन त
छोडेछन्।
ठोकिन्छ नि त होइन।
लास्टै।
छुट्टै सिस्टमको गीत हो है। छैनन् नत्र छोडी बुढीले,
धेरै ठोकिन्छ यहाँ
एनएसको त लास्टै हो है।
न त छोडे नेताले,
हाँसेर हुन्छ यार।
अब उकालो म अझ फ्यान चल्छ
यही विषयमा एकै ठाउँ आनन्दमा बस्या छु।
फ्यान चल्छ अनि फ्यान चलेर अनि लर्को बसिन्छ त्यो स्टार्टै हुन्छ।
त्यही भएर।
अनि जाने झ्यापझुप काट्ने 5-6 केजी बेच्ने कति होला?
अरू खाने लप्रा लुप्रो नै खाने है।
अरू अब आएको पार्टी भयो भने त नि त्यति भएपछि त भइहाल्छ सबै।
भोलि भनेपछि पार्टी त भइहाल्छ नि अनि पार्टी।
मलाई एक पाल जति राखिदिएलाई
आएको अब अलिअलि आएको भन्छ नि, त्यति भएपछि केटाहरूलाई आयो नि त खुसी।
यसोहरूलाई।
फाइनल्ली साथीहरू यो घरमा छैन, किनकि श्राद्ध छैन। अब श्राद्ध कसको भन्नुभयो होला होइन, हाम्रो राजु ठुलो बाबाको श्राद्ध छैन। सो मैले चाहिँ भात खाइसकेँ कि होइन, अब श्राद्धको टिको लाउनु पऱ्यो। अनि टिको लगाइसकेपछि अब तरकारी सरकारी चाख्नु पऱ्यो होइन। ठुलो मम्मी, ठुलो मम्मी पाएको, मैले भात खाएको, मलाई भात पर्दैन।
हजुर
अचार हाल्छु न, टिको लगाइदिनु,
अचार त्यो भाउजूलाई लगाइदिन्छु बस्छ, मैले चाहिँ
तरकारी लगाइदिनु नि क्या।
भाउजूलाई बस्छ पहिला
ल हेर्न सक्नुहुनेछ साथीहरू यहाँको माहौल।
के हो
ए यता बिन्दु, यता शान्ति, यता हजुरआमा, यता भान्जा, यता ठुलमम्मी, यता
हेलो गाइस, मैले त भात खाइनँ, धेरै बढी भयो।
डाइटिङ हो क्या।
यिनीहरूको अहिले कुखुराले खाइहाल्यो, बोलाइ त आँखा भन्न न।
ल है त साथीहरू, मैले चाहिँ टिको नलागिकन तरकारी खाएँ त। हजुरआमा मैले खाएँ है त।
कहाँ खान्छ
ल शान्ति खाएँ है, खान्छ र।
अचार खायो भन्दा न, त्यो तरकारी खायो भन्छ। भात खायो भने चाहिँ के छ?
धन्न अलि खान्छु, भोक लाग्यो। ए साथीहरू, साँच्चै भन्नुपर्दा होइन, तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो त होइन? यति आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि तपाईँहरू चाहिँ मेरो यो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है त। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगको भेट्छु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.